भारतीय सेनाको मानार्थ महारथी दर्जा पाएर फर्किए अशोकराज सिग्देल। प्रधान सेनापति अशोकराज सिग्देल भारतीय सेनाको मानार्थ महारथी दर्जा ग्रहण गरी स्वदेश फर्किएका छन्। भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीको औपचारिक निमन्त्रणामा मङ्सिर 26 गते भारत भ्रमणका लागि प्रस्थान गरेका उनी आइतबार मङ्सिर 30 गते स्वदेश फिर्ता भएका हुन्। उनलाई नेपाली सेनाका बलाध्यक्ष रथी प्रदीपजङ केसीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। भारत भ्रमणको क्रममा मङ्सिर 27 गते प्रधान सेनापति महारथी सिग्देललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा आयोजित सुशोभन समारोहमा भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जा प्रदान गरेकी थिइन्। भ्रमणको सिलसिलामा प्रधान सेनापति सिग्देल देहरादून स्थित इन्डियन मिलिटरी एकाडेमीमा तालिमरत अधिकृत क्याडेटहरूको अन्तिम दलेल कवाजमा प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। उक्त एकाडेमीमा तालिमरत नेपाली सेनाका अधिकृत क्याडेट प्रवीण पाण्डे 35 जना विदेशी अधिकृत क्याडेटहरू मध्येबाट सर्वोत्कृष्ट विदेशी शिक्षार्थीको रूपमा सम्मानित भएका थिए। प्रधान सेनापति सिग्देलले भारतका रक्षा मन्त्री राजनाथ सिंह, राष्ट्रिय सुरक्षा सल्लाहकार Ajit Doval, chief defence staff Anil Chauhan, स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदी, रक्षा सचिव र विदेश सचिवसँग छुट्टा छुट्टै शिष्टाचार भेट गरेका थिए। सो अवसरमा उनले भारतीय सेनाको दक्षिण कमान्ड अन्तर्गत air force station, Tata advance system limited लगायतका विभिन्न रणनैतिक सैनिक संरचनाहरूको पनि अवलोकन गरेका थिए। किसिमको उच्च तहको सैनिक नेतृत्वको भ्रमण र दुई देशका प्रधान सेनापतिलाई मानार्थ महारथीको उपाधिद्वारा सुशोभित गर्ने परम्पराबाट नेपाली सेना र भारतीय सेनाबीच विगतदेखि रहँदै आएको आपसी सम्बन्ध थप सुदृढ हुनुका साथै द्विपक्षीय आपसी हित र पारस्परिक सम्बन्धलाई समुद्र बनाउन महत्त्वपूर्ण हुने विश्वास लिएको नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाले एक विज्ञप्ति प्रकाशित गरी जनाएको छ।